तपाईको कुनै एउटा मिल्ने साथीले, एकदमै नजिकको साथीले भन्यो कि फेसबुकको पासवर्ड then यार भन्यो भने के तपाईले दिनुहुन्छ? नै, भरे दोस्ती नै नगरौँ, पासवर्ड चाहिँ मिल्दैन। भनेपछि हाम्रो पासवर्ड यति धेरै प्यारो छ कि हामीले त्यसलाई कसैसँग सेयर गर्न चाहन्नौँ। भनेपछि कसैसँग सेयर गर्न नचाहने त्यति प्यारो चिज कसैले चोरेर लैदियो भने कस्तो लाग्छ? एकदमै नराम्रो लाग्छ, हामी दुखी हुन्छौँ, होइन र? आजको भिडियोमा हामीले आफ्नो फेसबुकको पासवर्ड, इमेल आइडीको पासवर्ड कसैले ह्याक त गरेको छैन अर्थात् कसैले चोरेर लगेको त छैन भनेर हामीले सजिलै आफ्नो मोबाइलबाट हेर्न सकिन्छ, एकदमै सिम्पल स्टेपमा अनलाइन मार्फत। आजको भिडियोमा हामीले फुल डिटेल्समा तपाईहरूलाई सिकाउनेछौँ, बताउनेछौँ र आगामी दिनहरूमा तपाईँको इमेल आइडी एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। इमेल आइडी, फेसबुक आइडी लगायतका विभिन्न सोसल मिडियामा तपाईँको जुन पासवर्डहरू हुन्छ ती कसैले चोरेर लगेर दुरुपयोग त गरेका छैनन् भनेर आजको भिडियोमा हामीले हेर्नेछौँ, सिक्नेछौँ र चोरी हुनबाट, दुरुपयोग हुनबाट हामीले कसरी सेक्योर राख्ने भनेर तपाईहरूलाई यस भिडियोमा फुल डिटेल्समा सिकाउनेछौँ। तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। साथीहरू, तपाईले Facebook, Gmail, Twitter, Instagram, TikTok, त्यस्तै आएर तपाईको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ साथै अन्य विभिन्न सोसल मिडियाहरूमा र अरू कुनै अकाउन्ट बनाउँदाखेरि तपाईले पासवर्ड पक्कै पनि राख्नुहुन्छ। हामीलाई अनिवार्य रूपमा पासवर्ड राख्न भन्छ। यदि त्यस्तो अवस्थामा तपाईले एकदमै सिम्पल खालको, एकदमै साधारण पासवर्ड राख्नुभयो अर्थात् एउटा सानो गल्ती पनि गर्नुभयो भने तपाईको ब्याङ्क अकाउन्टमा रहेको ब्यालेन्स वान क्लिकमा खाली हुन सक्छ। त्यति मात्र होइन, तपाईको फेसबुक अकाउन्ट, टिकटक अकाउन्ट र अन्य अकाउन्ट पनि वान मिनेटमै तपाईको ह्याक हुन सक्छ। त्यसैले हामीले आफ्ना यी सेक्योर अकाउन्टहरूलाई हामीले एकदमै सुरक्षित साथ हामीले राख्न सक्छौँ आफ्नो पासवर्डलाई स्ट्रङ बनाएर। आजको भिडियोमा हामीले आफ्नो फेसबुक अकाउन्टको पासवर्ड ह्याकभएको छ कि छैन भनेर कसरी चेकगर्ने, त्यस्तै आएर तपाईँले आफ्नो जिमेल ह्याकभएको छ कि छैन भनेर कसरी चेकगर्ने र हामीले आफ्नो पासवर्डलाई कसरी स्ट्रङ बनाउन सकिन्छ भनेर एकदमै फुल डिटेल्समा सिक्नेछौँ। तपाईँले पासवर्ड राख्दाखेरि सामान्यतया आफ्नो नाम, आफ्नो mobile number, date of birth अर्थात् नामको पछाडि 1 2 3, 10 20 30 अनि आफ्नो ठाउँको नाम, स्कुलको नाम, प्रायःजसो आफ्नो मिल्ने साथीको जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम, डेट अफ बर्थ होइन, आफ्नो मनपर्ने खानेकुरा, यस्तै यस्तै राख्नुहुन्छ होला। हो, मैले सही गेस गरेँ। यदि तपाईँले यस्तो खालको पासवर्ड राख्नुभएको छ भने यो त पासवर्ड नै होइन भन्दा पनि हुन्छ। यस्तो पासवर्डलाई त म पासवर्ड नै भन्दैन, किन भन्नुहुन्छ भने यस्तो पासवर्ड राख्नुभन्दा त खुलै छोडिदिएको जाति क्या। यस्तो पासवर्डहरू ह्याकरहरूले एकदमै सजिलै सिम्पल स्टेपमा तपाईँको ह्याक गर्न सक्छन्। त्यसैले यस्तो पासवर्ड तपाईँले कदापि नराख्नुहोला। यस्तो पासवर्डहरू तपाईँले कहिले पनि राख्नु हुँदैन, किनभने जस्तै कुनै पासवर्डहरू तपाईँको गुसमा, डिक्सनरीमा एभाइलेबल हुन्छ भने त्यस्तो पासवर्डलाई तपाईँले कहिले पनि नराख्नुहोला। कस्तो पासवर्ड हामीले राख्ने त भनेर एकैछिनपछि सिकाउँछौँ। त्योभन्दा पहिला हामीले हेर्छौँ कि तपाईँको फेसबुक अकाउन्ट ह्याकभएको छ कि छैन, तपाईँको पासवर्ड कसैले चोरेर लगेर दुरुपयोग गरेको छ कि छैन भनेर हेर्छौँ। तपाईँले फेसबुक खोलिसके पछाडि माथि सबैभन्दा माथि दायाँतिर थ्री लाइन आइकन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेर सेटिङमा जानुहोला। त्यसपछि यहाँनिर हामी एउटा अप्सन खोज्छौँ। तपाईँले यहाँनिर हेर्नुहोला, यता माथितिर छ होला सायद, माथितिर हेर्नुहोला पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन, त्यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँले वेयर you are login भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि सी अलमा क्लिक गर्नुहोला। ल हेर्नुहोस्, यहाँ हामीले विभिन्न डिभाइसहरूको नाम देख्न सक्छौँ। यी डिभाइसहरू तपाईँले योभन्दा पहिला यी डिभाइसहरूमा आफ्नो फेसबुकलाई लगइन गर्नुभएको थियो, त्यही कारणले गर्दाखेरि यहाँ देखाएको छ। मानौ यदि डिभाइसहरू तपाईँका होइनन् भने तपाईँले यहाँबाट सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि लग आउट गर्न सक्नुहुन्छ। यदि यी डिभाइसहरू तपाईँका हुन् भने तपाईँ बुझ्नुहोस् कि तपाईँको पासवर्ड कसैले पनि ह्याक गरेको छैन। यीमध्ये कुनै डिभाइस तपाईँको होइन भने तपाईँ बुझ्न सक्नुहुन्छ कि तपाईँको फेसबुक अकाउन्ट ह्याकभएको छ। सिम्पली तपाईँले दायाँतिर रहेको थ्री लाइन आइकनमा क्लिक गरेर वान बाई वान तपाईँले लग आउट गर्न सक्नुहुन्छ। यस नभएर तपाईँले तल रहेको लग आउट अल अफ सिजनमा क्लिक गरेर एकैपटक सबै डिभाइसलाई तपाईँले लग आउट गर्न सक्नुहुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि आफ्नो जिमेल अकाउन्ट जुन छ, अहिले जिमेल अकाउन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ कि तपाईँको विभिन्न अकाउन्टहरूमा तपाईँको जिमेल अकाउन्ट लिङ्क भएको हुन्छ, त्यसको माध्यमबाट तपाईँको अकाउन्टहरू एक्सेस गर्न सक्छन् ह्याकरहरूले है त। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि जिमेल अकाउन्टलाई हामीले यो एपलाई ओपन गर्छौँ। ओपन गरिसके पछाडि माथि दायाँतिर तपाईँले एउटा सिम्बल देख्न सक्नुहुन्छ। यदि तपाईँले फोटो राख्नुभएको छ भने फोटो देखाउनेछ, अर्थात् तपाईँको आइडीको पहिलो अक्षर त्यहाँनिर देखाउनु, जस्तै एस देखायो। यहाँ तपाईँले क्लिक गर्दा बित्तिकै म्यानेज your Google account भन्ने आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईँलाई अब यसले गुगलमा लगेर, गुगल अकाउन्टमा लगेर लगइन गर्नेछ। यहाँबाट हामीले एकदमै सजिलै आफ्नो गुगल अकाउन्ट ह्याकभएको छ कि छैन, कसैले तपाईँको पासवर्ड लगेर दुरुपयोग गरेको छ कि छैन, अनि तपाईँको गुगल अकाउन्ट कुन कुन डिभाइसमा लगइन छ र ती डिभाइसहरू तपाईँका हुन् कि होइनन् भनेर एकदम सिम्पल तरिकाबाट हामीले यहाँ हेर्न सकिन्छ है त। यहाँ तपाईँ होम पेजमा आउनुभयो, पर्सनल इन्फर्मेसन, त्यस्तै आएर यहाँ सार्दै जानुहोला, त्यसपछि सेक्युरिटी भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला, अलि तल सार्नुहोला, त्यसपछि तपाईँले your devices भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँको गुगल अकाउन्ट कुन कुन डिभाइसमा लगइन छ भनेर यहाँ देखाउनेछ। यदि अघिको जस्तै है त, यदि तपाईँका यी डिभाइसहरू होइनन् भने तपाईँले के गर्ने भन्दाखेरि गुगल अकाउन्टको पासवर्डलाई चेन्ज गर्ने है त। यदि तपाईँको यी डिभाइसहरू आफ्नै हुन् भने तपाईँ बुझ्न सक्नुहुन्छ कि तपाईँको गुगल अकाउन्ट, तपाईँको जिमेल अकाउन्ट एकदमै सेफ छ, एकदमै सेक्योर छ, ह्याकभएको छैन भनेर हामीले यसरी बुझ्न सकिन्छ। तपाईँले एकदम सिम्पली थाहा पाउनुभयो होइन त, आफ्नो गुगल अकाउन्ट ह्याकभएको छ कि छैन भनेर हामीले सजिलै हेर्न सकिँदो रहेछ। र बेला बेलामा तपाईँले के गर्नुहोला भन्दा पासवर्डलाई पनि चेन्ज गर्नुहोला। अब हामीले तपाईँले आफ्नो पासवर्डलाई कसरी सेभ एन्ड सेक्योर राख्न सक्नुहुन्छ भन्नेतर्फ लागौँ है त। तपाईँले कहिल्यै पनि आफ्नो सोसल मिडिया अकाउन्ट र ब्याङ्क अकाउन्टको पासवर्ड सेम नराख्नुहोला। किन भन्नुहुन्छ भने जस्तै कसैले तपाईँको फेसबुकको पासवर्ड ह्याक गर्यो भने त्यो ह्याकरहरूले गेस गर्न सक्छ कि तपाईँको फेसबुकको पासवर्ड र मोबाइल ब्याङ्किङ, इन्टरनेटको ब्याङ्किङको पासवर्ड सेम हुनसक्छ भन्ने अड्कल काट्न सक्छ क्या, अनि गेस गर्न सक्छ। अनि तपाईँको फेसबुकको पासवर्ड ह्याक भयो भने सजिलै तपाईँको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ पनि ह्याक हुन्छ र तपाईँको अकाउन्टमा भएको ब्यालेन्स वान क्लिकमा खाली हुन्छ। अनि भएन त सत्यनाश। त्यही भएर कहिले पनि हामीले तपाईँको सोसल मिडिया अकाउन्ट र ब्याङ्क अकाउन्टको पासवर्ड सेम राख्दै नराख्ने है त। यसरी हामीले आफ्नो पासवर्डलाई सेभ एन्ड सेक्योर राख्न ह्याकरबाट बचाउन सकिन्छ। त्यस्तै तपाईँले आफ्नो पासवर्डलाई कसैसँग पनि सेयर नगर्नुहोला। कसैले तपाईँलाई फोन गरेर माग्न सक्छन् होइन, कसैले म ब्याङ्कबाट फोन गरेको भन्न सक्छन्, कसैलाई पनि तपाईँले सेयर नगर्नुहोला। किनभने ब्याङ्कले कहिले पनि फोन गरेर तपाईँको पर्सनल इन्फर्मेसन, पासवर्डहरू माग्दै माग्दैन, त्यसैले कसैलाई पनि सेयर नगर्नुहोला। तपाईँको मोबाइलमा आएका ओटिपी कोडहरू हुन सक्छन्, त्यो पनि तपाईँले कहिले पनि सेयर नगर्नुहोला, किनकि कुनै पनि ब्याङ्कले, वित्तीय संस्थाले तपाईँको मोबाइलमा आउने कोड र पासवर्डहरू कहिले पनि सोध्ने गर्दैनन्। त्यसैले तपाईँले कहिले पनि सेयर नगर्नुहोला। पासवर्ड राख्दाखेरि तपाईँ यस्तो किसिमको राख्नुहोला जस्तो अहिले स्क्रिनमा देख्नु भएको छ। पासवर्ड राख्दा सकेसम्म 8 देखि 12 क्यारेक्टरको राख्ने, लामो राख्ने, त्यसपछि क्यापिटल वर्डहरू, एबिसिडीको ठुलो अक्षर, सानो अक्षर होइन, अनि त्यस्तै आएर तपाईँको नम्बरहरू राख्ने, त्यसपछि यस्ता क्यारेक्टरहरू राख्ने, एट the रेटहरू हुनसक्छ होइन, त्यस्ता क्यारेक्टरहरू राखेर हामीले पासवर्ड राख्न सकिन्छ। यस्तो राख्दाखेरि हामीले पासवर्ड स्ट्रङ हुन्छ अनि स्ट्रङ भएपछि हामीले ह्याकरहरूबाट बचाउन सकिन्छ। त्यस्तै तपाईँले टु फ्याक्टर अथेन्टिकेसन अन गरेर राख्न सक्नुहुन्छ विभिन्न अकाउन्टहरूलाई, यसबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। यी रहे हामीले आफ्नो पासवर्डलाई कसरी सेभ एन्ड सेक्योर राख्ने, कसरी ह्याकरहरूबाट बचाउने भन्ने बारेमा हामीले सिक्यौँ।
अन्त साथीहरू, तपाईँले आफ्नो फेसबुक आइडीको पासवर्ड, त्यस्तै आएर इमेल आइडीको पासवर्डहरू र विभिन्न पासवर्डहरू हामीले कसरी थाहा पाउँदो रहेछौँ त, कसैले चोरेर लगेको त छैन, कतै दुरुपयोग भएको त छैन, कतै ह्याकभएको त छैन भनेर हामीले सजिलै थाहा पाउन सकिँदो रहेछ होइन र। पक्कै पनि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला र हामीलाई लाइक गर्नुहोला। त्यस्तै तपाईँले यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला र तपाईँले हामीलाई युट्युबमा सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै इन्फर्मेटिभ नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला
तपाईको मोबाइलमा लगातार नोटिफिकेसन पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।